सातजना या भनौँ पाँचजना शिक्षक शिक्षिका भएको स्कुलमा दुईजना मात्रै स्टुडेन्ट हुनु त सुहाएन नि त। 100 है जति स्कुलहरू है अब क्लोज डाउन हुने रहेछ, यो त भएन भन्ने कुराहरू पनि आयो। तर यसमा के छ भन्दाखेरि एजुकेसन डिपार्टमेन्टको लजिक अनि जस्टिफिकेसन के छ भन्दाखेरि आज कुनै पनि प्राइमेरी स्कुललाई तपाईँले हेर्नुहोस्, त्यो प्राइमेरी स्कुलमा कमभन्दा कम शिक्षक शिक्षिका पाँचजना मात्रै। हाम्रो शिक्षा विभागको तर्फबाट माननीय मन्त्री श्री राजु बस्नेतज्यूले उहाँले आफ्नो प्रेस कन्फरेन्समा केही कुराहरू तपाईँलाई बताउनु भएको छ। त्यसको रियाक्सन, एक्सन, रियाक्सनहरू है मेरोमा पनि आयो। अब है 100 जति स्कुलहरू अब बन्द हुने रहेछ है, 100 है जति स्कुलहरू है अब क्लोज डाउन हुने रहेछ, यो त भएन भन्ने कुराहरू पनि आयो। तर यसमा के छ भन्दाखेरि एजुकेसन डिपार्टमेन्टको लजिक अनि जस्टिफिकेसन के छ भन्दाखेरि आज कुनै पनि प्राइमेरी स्कुललाई तपाईँले हेर्नुहोस्, त्यो प्राइमेरी स्कुलमा कमभन्दा कम शिक्षक शिक्षिका पाँचजना छ। पाँचजना एउटा प्राइमेरी स्कुलमा कम्ती भनेको पाँचजना छ, नभए सातजना, आठजना, नौजनासम्म पनि एउटा प्राइमेरी स्कुलमा आज शिक्षक शिक्षिका आज नियुक्ति भएर उहाँहरू त्यो स्कुलमा छ। अनि त्यसमा नन टिचिङ स्टाफ पनि जोड्यो भने झन्डै 11-12 जना पनि छ। तर एउटा प्राइमेरी स्कुलमा सातजना या भनौँ पाँचजना शिक्षक शिक्षिका भएको स्कुलमा दुईजना मात्रै स्टुडेन्ट हुनु त सुहाएन नि त, सुहाएन, भएन त्यो त। तर धेरैवटा स्कुलमा दुईजना, पाँचजना मात्रै छ। अनि एउटा नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रमा एउटा यस्तो स्कुल छ जहाँनिर दुईजना स्टुडेन्ट मात्रै छ आज, अनि पढाउने चाहिँ पाँचजना छ, दुईजना नन टिचिङ गर्दा सातजना छ। र आज त्यो स्कुल चलिरहेको छ, कसैले केही भनेको छैन। अनि मैले जब चाल पाएपछि मैले पञ्चायतहरूलाई बोलाएर भन्यो, त्यो हाम्रो अति आदरणीय शिक्षक शिक्षिकालाई भनिदिने, उहाँले किन स्कुलमा पढाउने, बरु घरमै गएर पढाउने, नानीहरू दुईजना स्टुडेन्ट त हो, घरमा पढाउने। अनि आज त्यो स्कुलको नानी यस्तो भएको छ अरे, स्कुलमा आएपछि धेरै कुरा सिकिन्छ, आफ्नो है तपाईँको फ्रेन्ड सर्कल भनौँ, आफ्नो साथीहरूसँग धेरै कुरा सिकिन्छ। त्यो नानीहरू चाहिँ बोल्नु पनि बिर्स्यो भन्छ, किन कोही साथी छैन, बोल्नु पनि कोही छैन। अनि आज तर कसैले पनि यदि यो शिक्षा विभागबाट यसलाई होइन, यसलाई बन्द गर्नुपर्छ, अरूको ठाउँमा यसलाई नजिकै स्कुलमा स्टुडेन्टहरू सार्नुपर्छ भनेपछि फेरि एउटा विरोध हुन्छ। कहाँ, यो त हुँदैन, हाम्रो गाउँमा खोलेको स्कुल हो, हाम्रो सेन्टिमेन्ट छ भन्छ। तर सेन्टिमेन्टभन्दा ठुलो चाहिँ दिमाग लाउनु पर्यो नि। अब दुईजना स्टुडेन्टलाई पढाउनु पाँचजना, दुईजना नन टिचिङ भनेपछि त मिसयुज अफ म्यान पावर हो नि। हाम्रो जति पनि कर्मचारीहरूको है तपाईँको जो काम गर्नु पर्ने त्यसमा सही ढङ्गमा लागेन। त्यसले गर्दाखेरि हामी यही कुराहरू हामीले अब्जर्भेसन गरेर हामीले सबै रिपोर्टहरू बटुल्यौँ। धेरैवटा सबै प्राय प्राय जसो निर्वाचन क्षेत्रमा त्यस्तो स्कुलहरू छ, त्यसमा तपाईँले हामीलाई सहयोग गर्नुहोस्। हामी यो होइन त्यहाँ भएका विद्यार्थी नानीहरूले पढ्नु पाउँदैन भन्ने होइन, हामी ती नानीहरूलाई पनि हामी नजिकैको स्कुलमा है हामी बन्दोबस्त गरेर उहाँहरूलाई त्यहाँ पढाउने योजना गर्छौँ। यानि हामी ट्रान्सपोर्टेसनको निम्ति हामी बस यानि कुनै प्रकारको सवारी साधन हामी दिन्छौँ ताकि उहाँहरूले सही रूपमा पढ्न पाओस्। होइन भने हामी हस्टेल फेसिलिटी दिएर उहाँहरूलाई अर्को स्कुलमा पनि हामी पढाउँछौँ। नत्र हो भने अब गाउँवासीहरूले हाम्रो जति पनि स्कुल्सहरू यसरी विभिन्न निर्वाचन क्षेत्रमा कम्ती इनरोलमेन्टमा चल्दैछ, 10 भन्दा स्टुडेन्ट ज्यादा छ भने त्यहाँ गाउँवासीहरूले, हाम्रो नागरिकहरूले कन्भिन्स गरेर जनतालाई चाहिँ लु सबै सरकारी स्कुलमा पढाउनुहोस्, तपाईँहरूले सरकारी स्कुलमा पढाउनु पठाउनुपर्छ, जहाँ चाहिँ सरकारले फेसिलिटी दिएर सित्तैमा एकै पैसा पनि फी तिर्नु नपरिकन तपाईँहरूको नानीहरूले पढ्न पाउँछ भनेर तपाईँले कन्भिन्स गर्नु पर्यो। यो काम चाहिँ तपाईँको जिम्मेवारी। यो होइन फेरि मैले एकदमै प्राइभेट स्कुललाई बन्द गर्नुपर्छ, प्राइभेट स्कुलमा पठाउनै हुँदैन होइन भन्ने होइन। तपाईँले जसले सक्छ तपाईँले पठाउनुहोस्, तर जो पनि गरिबहरूले आफ्नो नानीहरूलाई आफ्नै स्कुलमा, सरकारी स्कुलमा पढाउनु तपाईँहरूले भयो भने राम्रो हुन्छ। किनभने हाम्रो आज सरकारी स्कुलमा, गभर्मेन्ट स्कुलमा चाहिँ सबैजना ट्रेन्ड टिचर्सहरू छन्। आज कुनै पनि अनट्रेन्ड टिचरले पाउँदैन। प्राइमेरी टिचर हुनुको निम्ति पनि उसको एजुकेसन क्वालिफिकेसन हुनु पर्यो, क्लास 12 पास त हुनै पर्यो, अनि टेट पास गरेको हुनु पर्यो, तब मात्रै उहाँहरूले पाउँछ टिचर। टिचर अरू जस्तो एलडिसी बनेको जस्तो, इन्सपेक्टर बनेको जस्तो पाउँदैन। उसले धेरैवटा ट्रेनिङ पास गरेर मात्रै उहाँले टिचर एपोइन्टमेन्ट हुन्छ। अनि ग्रेजुएट टिचरमा पनि बिएड गर्नै पर्यो।
है। अनि तपाईँको टेट गर्नै पर्यो, विभिन्न तपाईँको ट्रेनिङ है पास गरेर मात्रै उहाँहरूले टिचिङ प्रोफेसनमा उहाँहरूले नियुक्ति पाउँछ भनेदेखि हाम्रो सबै स्कुलहरूमा आज कानुन मुताबिक, नर्म्स मुताबिक हामी ट्रेन टिचरहरूलाई मात्रै एपोइन्टमेन्ट गरेका छौँ भनेदेखि हाम्रो साँच्चै नै राम्रो प्रकारले चल्दैछ। हामीले धेरै सिस्टममा हामीले बदलाव ल्याएका छौँ, परिवर्तन ल्याएका छौँ र आज हाम्रो सिक्किमको एजुकेसन सिस्टम भनौँ भर्खर भर्खर एउटा रेलवेको कुरा गरौँ, रेलवे ट्र्याकमा है लिगमा आज आउन थालेको छ। नत्र भने के थियो भने पहिला तपाईँको ट्रान्सफर पोलिसी पनि थिएन, एपोइन्टमेन्ट पोलिसी पनि थिएन, रेगुलाइजेसन पोलिसी पनि थिएन। टिचरहरू लागेपछि कोही त 22 वर्षसम्म एडकमै उहाँहरूले पढाउँदै थिए। उहाँहरूले 22 वर्ष, 20 वर्ष, 22 वर्ष, 15 वर्ष, 18 वर्ष अनि 10 वर्षभन्दा ज्यादा उहाँहरूले तपाईँको स्कुलमा उहाँहरूले एडक टिचरको रूपमा उहाँहरू एपोइन्टमेन्ट पाएर जान्थ्यो। अनि विन्टरमा उहाँहरूको टर्मिनेट हुन्थ्यो, अनि फेरि स्कुल लागेपछि फेरि उहाँहरूको एपोइन्टमेन्ट हुन्थ्यो, कोही बेला उहाँहरूको रिन्यू हुन्थेन पनि। त्यसरी उहाँहरू यस्तो खालके उहाँहरूले त्यो प्रकारले उहाँहरूले व्यवसाय गरिरहेको थियो भनेदेखि हामी सरकारमा आएपछि हामीले प्रत्येक टिचर्सहरूलाई 8 वर्ष नागेका जम्मै अति आदरणीय शिक्षक शिक्षिकालाई एउटा पोलिसी बनाएर जम्मैलाई हामीले रेगुलर गरेर हामीले पठाएका छौँ र एडहक सिस्टमलाई हटाएर हामीले प्रोफेसनल टिचर भनेर हामीले नियुक्ति दिएका छौँ। उहाँहरूलाई विन्टरमा पनि हामीले स्यालेरी दिएका छौँ अनि हामीले जहाँ जहाँ पनि स्कुलहरूमा भ्याकेन्सी छन् त्यो स्कुलहरूमा हामीले पठाउने काम गरेका छौँ। अनि म तपाईँलाई आह्वान गर्न चाहन्छु, शिक्षा साँच्चै हाम्रो जीवनको मुख्य है एउटा अङ्ग हो भन्ने तपाईँले सोच्नुहुन्छ अनि शिक्षा बिना हाम्रो जीवन अन्ध्यारो हो, हाम्रो समाज नै अन्धकार हुन्छ भनेर सोच्नुहुन्छ भनेदेखि जति पनि ट्रान्सफर भएर जुन जुन रिमोट एरियामा, दुर्गम क्षेत्रमा हाम्रो अति आदरणीय शिक्षक शिक्षिका जो चाहिँ प्रोफेसनल रूपमा उहाँहरू नियुक्ति भएको छ, उहाँहरूलाई चाहिँ 8 वर्ष जबसम्म रेगुलर हुँदैन तबसम्म त्यहीँ बसिदिने तपाईँहरूले है आह्वान पनि गरिदिनु होला। किनभने यदि हामीले कसैको रिक्वेस्टमा है हामीले उहाँबाट ट्रान्सफर गऱ्यो भनेदेखि दुर्गम क्षेत्रमा कुनै पनि स्कुलमा शिक्षक शिक्षिका पुरा हुँदैन है। यो चाहिँ हामीले स्ट्रिक्टली बस्यो भनेदेखि, हामीले यसलाई कडा प्रकारले पालन गर्यो भनेदेखि हाम्रो दुर्गम क्षेत्रको स्कुलहरू पनि सहर बजारको जस्तै स्कुल बन्न सक्छ, नत्र भने कहिले पनि बन्न सक्दैन। किनभने सबैजना क्यापिटलमा आउन खोज्छ, सबैजना बजार क्षेत्रमै आउन खोज्छ, सबैजना नजिक आफ्नो घरमै आउन सक्छ। तर हामीले जुन पोलिसी बनाएर हामीले प्रत्येक निर्वाचन क्षेत्रमा जहाँ जहाँ पनि है भ्याकेन्सी छ, जहाँ जहाँ पनि हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाको अपुरा छ, त्यहाँनिर हामी पठाउने काम गरेका छौँ। त्यसमा धेरैवटा स्कुलहरूमा आज स्कुल हेडहरू नियुक्ति भएको छैन, किनभने यसमा कतिजना प्रमोसन पोलिसी अन्तर्गत उहाँहरू प्रमोसन भएर उहाँहरू गइसकेको छ। अनि कतिवटा स्कुलको है हामीले नै हो, सरकारको एउटा गल्ती पनि म मान्न चाहन्छु, हामीले डिप्रेसनमा धेरै अति आदरणीय शिक्षक शिक्षकलाई हामीले अरू डिपार्टमेन्टमा पठाएको छौँ। त्यसो हुँदा डिपुटेसनमा गएको प्लेसमा फेरि नियुक्ति पनि हुँदैन, किनभने त्यो भ्याकेन्सी क्लियर हुँदैन। त्यसो हुँदाखेरि धेरैवटा स्कुलहरूमा अति है तपाईँको स्कुल हेडहरूको पनि अपुरा छ। तर हामी चाँडोभन्दा चाँडो यो पनि हामी अब आउने सेसन, अब यो सेसनको 2024 को सेसनको अन्त पुग्दैछ अनि यो अन्त अन्त हुँदैछ र हामी नयाँ सेसनमा चाहिँ हामी सबै स्कुलहरूमा, चाहे प्राइमेरी स्कुल होस्, चाहे जुनियर हाई स्कुल होस्, चाहे सेकेन्डरी स्कुल होस्, चाहे सिनियर सेकेन्डरी स्कुल होस्, जम्मैमा हामी स्कुल हेडहरू हामी दिन्छौँ र हामी एकदमै फुल फङ्सनमा हामी चलाउँछौँ भनेर म तपाईँलाई भन्न पनि चाहन्छु। अनि विशेष गरेर हामीले पहिला प्रमोसन पोलिसी थिएन टिचरमा, स्कुल या पिपिटी प्री प्राइमेरी टिचर नियुक्ति भयो भने उसको रिटायरमेन्टसम्म प्री प्राइमेरी टिचर नै हुन्थ्यो। अनि प्राइमेरी टिचर नियुक्ति भएपछि ऊ लास्टमा रिटायर पनि प्राइमेरी टिचरमै हुन्थ्यो। नयाँ टिचर अनि पुरानो टिचर, बुढो टिचर रिटायर, केही थिएन, पोलिसी थिएन। तर हामीले पोलिसी बनायौँ, 30% भ्याकेन्सीको 30% चाहिँ हामीले इन सर्भिस जो पनि गर्दैछ उहाँहरूलाई हामी प्रमोसन दिँदैछौँ। जस्तै प्री प्राइमेरी टिचरलाई प्राइमेरी टिचर बनाउँदैछौँ, प्राइमेरी टिचरलाई ग्रेजुएट टिचर बनाउँदैछौँ अनि ग्रेजुएट टिचरलाई पिजिटी टिचर बनाउँदैछौँ। र उहाँहरूले यसपालि धेरैजना पास पनि भए, 30% पास भयो। कतिवटा सब्जेक्टमा पाएन, जस्तै प्राइमेरी टिचर टु जिटी म्याथ्समा पाएनौँ हामीले, प्राइमेरी टिचर टु जिटी म्याथमा जाने प्रमोसनमा छैन, कोही पनि क्यान्डिडेट छैन। त्यसरी धेरै जग्गामा नपाएपछि हामीले फ्रेस क्यान्डिडेटलाई दिनु पऱ्यो, डाइरेक्ट रिक्रुटमेन्ट गर्नु पऱ्यो, प्रमोसन भएन। तर अहिले प्रमोसनमा एउटा प्रब्लम भइरहेको छ, उहाँले प्रमोसन पाउनुभयो है, से कुनै पनि स्कुलमा है, आसाङथाङ प्राइमेरी स्कुलमा यदि ऊ पिपिटी छ अनि उसले प्राइमेरी टिचरको उसले तपाईँको उहाँले इन्टरभ्यू बस्नुभयो अनि उहाँ सेलेक्सन हुनुभयो, तर अहिले के रिक्वेस्ट आउँदैछ भन्दाखेरि म चाहिँ यही स्कुलमा बस्न चाहन्छु। हो, प्राइमेरी टिचर हुँदा उहाँको भ्याकेन्सी थियो, ओके, तर प्राइमेरी टिचरमा भ्याकेन्सी नहोला, उहाँ त त्यहाँबाट जानु पऱ्यो नि, अर्को स्कुलमा जानु पऱ्यो। अनि प्राइमेरी टिचर टु जिटी भयो। अब अहिले के आउँदैछ भने हामीलाई निवेदन के आउँदैछ भने होइन, म चाहिँ यही स्कुलमा बस्छु पनि भन्दैछ। भन्दाखेरि त्यो स्कुलमा यदि भ्याकेन्सी छैन भने उहाँले अर्को स्कुलमा है उहाँ आफ्नो सर्भिस दिनु पऱ्यो। अनि जिटीदेखि पिजिटी भएको छ, अनि जिटीदेखि पिजिटी हुनेहरूले पनि त्यही छ, म चाहिँ यही स्कुलमा बस्छु भन्ने पनि छ। त्यसो हुँदा हाम्रो जुन चाहिँ फर्मेसन भनौँ, हाम्रो जुन चाहिँ स्ट्रक्चर भनौँ, त्यो स्ट्रक्चर नै बिग्रिन्छ। अनि हामी जति सक्दो यदि त्यही स्कुलमा तपाईँ प्रमोसन हुँदाखेरि त्यही स्कुलमा भ्याकेन्सी छ भने हामी राख्छौँ, या त कहीँ पनि है अलिक अरू जग्गाबाट है तपाईँको हाम्रो शिक्षक शिक्षिका त्यो स्कुलमा छ भने उहाँलाई मिलाएर हामी त्यही स्कुलमा तपाईँलाई राख्ने गर्छौँ। तर यो भ्याकेन्सी चाहिँ हामीले मिलाउनु पर्नेछ, किनभने हामीले शिक्षाको है तपाईँको यदि शिक्षालाई हामीले ध्यान दिएनौँ भनेदेखि हामी समाज नै हाम्रो बिग्रेर जान्छ, हाम्रो गाउँ बिग्रेर जान्छ। गाउँ बिग्रिनु भनेको जिल्ला बिग्रिनु हो।